सभापतिज्यू शेरबहादुरजीलाई पटक पटक भनेको छु, छिटोभन्दा छिटो अब चाहिँ नि विभागहरू पनि गठन हुनुपर्छ। तर मेरो अहिले होलीको यो शुभ कार्यक्रममा म के भन्न चाहन्छु भने पार्टी एकता हुनुपर्यो। पार्टीभित्रको गुट उपगुटलाई अन्त गरेर पहिलो एक वर्ष पहिलेको होलीमा पनि मैले त्यही भनेको थिएँ कि यो पार्टी चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर। त्यही पदमा अहिले पनि म छु र पार्टीलाई मिलाएर, किनभने कम्युनिस्टहरू एकै ठाउँमा उभिएका छन्। अब हामी नमिल्ने हो भने त भोलिको दिनमा पनि हाम्रो विजय हुन सक्दैन। तसर्थ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने यही शुभकामना म सम्पूर्ण जनतालाई दिन चाहन्छु।
डाक्टर साहब, गत वर्षदेखि हजुरले होलीको यस्तो कार्यक्रम गरिरहनु भएको छ। हजुरले एउटा अर्को विषय पनि बोलिरहनु भएको छ बिचमा, धर्मको विषयमा, धार्मिक स्वतन्त्रता वा सकेसम्म हुन्छ भने धर्मनिरपेक्ष हिन्दू राष्ट्र गरे पनि हुन्छ। होली र धर्म
धेरै पटक मैले भनेको छु, हाम्रो एउटा तारा, चार तारे झन्डामा एउटा तारा धर्म स्वतन्त्रताको तारा हो। तसर्थ त्यो धर्म स्वतन्त्र हुनुपर्छ। धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हरेक व्यक्तिले आफ्नो स्वतन्त्र अभिमत गर्नुपर्छ। तर हिन्दूवाला आएर जुन क्षेत्रमा मैले तीन तीनचोटि जितेँ त्यहाँ धेरै जस्तो हिन्दूहरू छन्। उनीहरूले मलाई भने, मैले भने हेर्नुहोस्, यहाँ एउटा कि त जनमत गराउनु पर्यो धर्मको बारेमा, जसमा पार्टीले हस्तक्षेप गर्नु हुँदैन, जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले भनेको छु। र म आजको दिनमा पनि त्यही भन्न चाहन्छु कि धर्म स्वतन्त्र हुनुपर्छ। हिन्दू धर्मको बारेमा पनि कतिजनालाई थाहा छैन होला, हामीले कुनै ग्रन्थमा लेखाएको छ कि हामीले पशुपतिमा गएर ढोग्नुपर्छ भनेर छ र छैन। तर के भनेको छ भने भगवान् तिमीमा नै छ, तिमी आफै खोज त्यो भगवान्लाई, त्यो स्वतन्त्रता दिएको छ। त्यो स्वतन्त्रताको प्रतीक हो नेपाली काङ्ग्रेस। त्यसैले मैले धर्म स्वतन्त्रता भने।
जनमत सङ्ग्रहका लागि काङ्ग्रेस तयार हुन्छ त हिन्दू धर्म?
किन हुँदैन, हुनुपर्छ। तर अब यो जनमत गराउनको लागि पहिले त सम्पूर्ण सरकारलाई एउटा ऊ हुनु पर्यो कि होइन, यसमा चाहिँ हामी जनमत गराउँछौँ भनेर, त्यसको लागि प्रेसर हुनु पर्यो। त्यसैले जब धर्मनिरपेक्ष लेखिया थियो त्यो धर्मावलम्बीहरू कहाँ थिए? उनीहरूले कहीँ विरोध भएन, कहीँ पनि विरोध भएन। ठुलो ठुलो गुरुहरू उनीहरूले कसैले पनि विरोध गरेन। किन विरोध गरे? उनीहरूले कहीँ यो क्रिस्चियनिटीको पैसा खाएका थिए कि के भन्न सकिन्छ?
धर्मका विषयमा भयो भने, गणतन्त्र र सङ्घीयतामा पनि आवाज उठ्यो भने काङ्ग्रेस त्यसमा पनि तयार
तयार छ, किन तयार नहुने?
जनमत सङ्ग्रह गर्न?
गर्न तयार छ, तयार हुनुपर्छ।
जस्तो डाक्टर साहब, अर्को विषय चाहिँ यो सरकारको विषयमा पनि काङ्ग्रेस चाहिँ खास गतिलो प्रतिपक्ष जस्तो भएन भन्ने कुरा पनि उठिरहेछ।
होइन,
काङ्ग्रेस किन संसदमा चाहिँ प्रतिपक्षी दलको हैसियतमा चाहिँ त्यो हैसियत किन देखाउन नसकेको?
हामीले हरेक कुरामा हरेकचोटि सदनमा र खास गरिकन जनताको बिचमा गएर हामीले कुराहरू उठाएको छौँ। वाइट बडीको कुरा होस्, यो बुढी गण्डकीको कुरा होस्, भ्रष्टाचारीको कुरा होस्, निर्मला हत्याकाण्डको कुरा होस्, अनेकौँ कुरामा हामीले कुरा उठाएको छौँ। सदनमा पनि कुरा उठाएको छौँ र बेला बखतमा मिडियामा पनि गएर हामीले कुरा उठाएको छौँ। हो, हामी कमजोर छौँ अहिले, त्यत्रो हाम्रो फेरि पत्रकारहरूले हाम्रो कुराहरू लिइदिनुहुन्न भन्ने पनि यो। र तपाईँहरू पत्रकारहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको माथि जुन हस्तक्षेप भइरहेको छ त्यो नेपाली कङ्ग्रेसले बीपी कोइरालाले धर्म यो के भन्छन् प्रेस चाहिँ नि चौथो अङ्ग हो भनेर उहाँले भन्नुभएको छ र उहाँले भन्नुभएको छ प्रेस स्वतन्त्र हुनुपर्छ, तपाईँहरूको माथि हस्तक्षेप भयो भने हामीले उठेर आवाज उठाउनुपर्छ भनेर मैले पटक पटक भनेको छु। तसर्थ तपाईँहरूको जिम्मेवारी पनि हो, काङ्ग्रेसको मात्रै होइन, प्रेसको पनि जिम्मेवारी हो कि स्वतन्त्रताको माथि हस्तक्षेप भएको खण्डमा तपाईँहरूले पनि यो आवाज बुलन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, thank you doctor.